गरे के हुन्न, हाम्रो देशमा गरे के हुन्न, सबै जग्गा जमिन चाहिँ बाँझै राख्ने होइन। अनि मान्छेहरू चाहिँ सुख खोज्न विदेशमा चाहिँ एकदम पैसाकै बोट छ र टप टप यो खोर्सानी टिपे जस्तै चाहिँ टिपेर पठाइहाल्छु भन्ने सोचले हाम्रो युवा युवती बहिनीहरू, दाजु बहिनीहरू जानुहुन्छ। तर उहाँ पनि मैले भनेको सुन्दा चाहिँ खासै सुख चाहिँ हुन्न अरे अर्काको ठाउँमा। पछि त हामी 15-20 जना त हुन्छ।
सकियो त भनेको होइन।
दिनको 15-20 जना टिप्नुको लागि मात्रै। हजुर।
त्यतिमा चाहिँ हामीले 1000देखि 1200 किलो त निस्किन्छ।
ए, एकचोटि टिप्दाखेरि 1000-1200 किलो।
निस्किन्छ।
फाइनली म चाहिँ अहिले यो खोर्सानी खेती भएको ठाउँ नजिकै, हाम्रोबाट नजिकै पर्छ र त्यहाँ आइपुगेको छु। यहाँ पुरा काम गरिरहनु भएको रहेछ, खोर्सानी टिपिरहनु भएको रहेछ र तपाईँहरूलाई हामी देखाउनेछौँ खोर्सानी कस्तो फलेको छ, यहाँ कति फलेको छ होइन, कतिको उत्पादन हुन्छ र थुप्रैजना काम गरिरहनु भएको छ होइन। यो चाहिँ हाम्रै बोखिम हो। ल फाइनली हामी मेरो सिस्टरकोमा यहाँ फर्ममा आइपुगिसकेँ म चाहिँ। यहाँ पुरै धमाधम हुनुहुन्छ सबैजना। आमा।
एकदम धमाधम भाइ। यो मङ्सिरको चटारो पनि किन यति साह्रो हुन्थ्यो र मङ्सिरमा चाहिँ अब धान काटेर फिजाउँछन् होइन।
हजुर,
यो बेलामा चाहिँ हतार हतार आज टिपिसकेर भोलि तुरन्त पठाइहाल्नुपर्छ।
कहाँ पठाउनु यो?
यो हाम्रो काठमाडौँ
काठमाडौँ है।
राजधानीमै छिराउनु पर्यो भनेर नि।
धेरैजना हुनुहुन्छ यहाँ, पुरै टिप्दै हुनुहुन्छ। जागिर पनि यहाँ छ है, खोर्सानी टिप्नु हुने भए।
एकदम रोजगारको काम, एक दुई महिना चाहिँ रोजगार।
हजुर।
भाइ भान्जा राम्रो पठाइ लिइदिनु।
यस्तै छ जिन्दगी। हाम्रो देश चाहिँ अब पुरा कृषि प्रधान देश भन्छ होइन।
हजुर, कृषिमा क्रान्ति गर्दै हुनुहुन्छ।
अब यहाँ चाहिँ अब धेरै वर्ष बाँझो भएको भाइ यो जग्गा नि।
हजुर
अब 4-5 वर्षै बाँझो, पुरै गाई बस्तु चर्नलाई पनि असम्भव थियो क्या, त्यो घाँसै नपलाउने क्या।
हजुर हजुर।
यहाँ आगो लगाइदियो भने चटट्ट उपर पुग्थ्यो। त्यस्तो ठाउँलाई चाहिँ हामीले अब यहीँनिर देशमै आफ्नै देशमा बसेर केही गर्नुपर्छ भनेर चाहिँ हामीले अहिले यस्तो हरियाली बनाएको छौँ। यो देखेर म आफैलाई खुसी लाग्छ क्या, अरूलाई भन्दा नि म आफै खुसी छु यसो यो मैले अहिले हरियाली देख्न पाउँदा।
हजुर, यसपालिकै बाट होइन?
यसपालिकै भोट हो।
दिनमा कति टिप्नुहुन्छ?
लगभग हामी 300 किलो अहिले यतिमा चाहिँ।
दिनको 300। हजुर
अब उयो पारिपट्टिको भेग बाँकी छ, यतापट्टिको बाँकी छ, भर्खर छ।
हजुर हजुर,
त्यो हुँदाखेरि लगभग 500 भन्दा माथि जान्छ।
500भन्दा माथि दिनमा भनेपछि अहिले कसरी छ किलोको खोर्सानी?
अहिले हामीले 300ले चाहिँ काठमाडौँ पठाइरहेको छौँ हौ।
हजुर, ए
अब यहाँको बजारको त कुरै नगरौँ होइन, यो हाम्रो बजारमा
हजुर हजुर, भनेपछि 1.5 लाखको बेच्नु हुँदो रहेछ दिनमा।
हिसाब किताब चाहिँ त्यस्तै हुन्छ।
लगानी पनि धेरै छ।
लगानी पनि छ। अब यो त लगानी त के भन्नु र, यो सुरु जग्गादेखिको यसलाई हुर्काउनु बढाउनु बच्चालाई भन्दा धेरै।
हजुर अँ
तर त्यो लगानी भयो नि अहिले यो रातै देख्दाखेरि चाहिँ क्या यस्तो आनन्द लाग्छ नि।
हजुर
अब हामीले चाहिँ अरू धान मकै कोदोलाई चाहिँ त्यागेर यो गरेको चाहिँ हामीले 5 वर्ष भयो क्या।
हजुर
धान मकै कोदो केही पनि रोप्दैनौँ।
हजुर हजुर
दिनरात हाम्रो यही खुर्सानी टमाटर लगायत तरकारी चाहिँ सबै थोक क्या उत्पादन।
हजुर। तपाईँ के अरे फेसबुकतिर नि, सामाजिक सञ्जालतिर, युट्युबतिर नि निकै भाइरल हुनुहुन्छ नि।
अब यो
पोहोर पोहोर कुनले पनि हालेको थियो नि होइन, नेपाल चित्रले पनि।
नेपाल चित्र, नेपाल चित्र पनि गरेको थियो।
धेरै राम्रो भएको थियो।
अब हामी चाहिँ कागजमा मात्र सीमित नभएर हामी चाहिँ अब देखाएरै अब सबैले देख्ने गरेरै काम गर्ने कृषक परिवार क्या।
हजुर हजुर।
कहाँ पुगेर
नेपालकी छोरी, त्यही माथि पनि कृषकको छोरी।
एउटा पातले छ।
कति रोपनी जतिमा रोप्नु भएको छ खोर्सानी?
यो खोर्सानी चाहिँ फेरि मलाई एकैजनाको मात्र छैन नि त, यो हाम्रो लिजमा हो, आफ्नो पनि छ कि।
हजुर, ए हजुर,
एकदिन थाहा भएन हौ, लगभग 100 अब 80देखि 100 रोपनी होला हौ सबैतिर गरेर।
रोपनी।
अब हाम्रो उता अर्को बारीमा पनि छ, आफ्नै बारीमा पनि धेरैतिर छ हौ।
हजुर। त्यो त अब यहाँ नेपालमै बसेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा उदाहरण पनि हो होइन।
हो नि भाइ, अब नेपालमै बसेर छोराछोरी पनि त पढाउनु पर्यो, आफू पनि खानु पर्यो।
र हजुर हजुर हजुर
छोराछोरी बोर्डिङ पढाइरहेछु, अनि अब आफ्नो लागि नभए पनि भावी सन्तानको लागि पनि यो आवश्यकता रहेछ क्या।
हजुर हजुर।
बाहिर देश के गइराख्नु, आफ्नै देश यो बाँझो पाखोलाई फुटाएर चाहिँ हामी बुढाबुढीले चाहिँ पुरा यो हरियाली बनाएको छौँ है यहाँ। अनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ है, मैले मात्र चाहिँ होइन नि फेरि, अब मेरो दिदी बहिनीहरू यति सहयोगी हुनुहुन्छ मेरो लागि।
दिनरात खटिनुहुन्छ। यो मेरो त हाम्रो त एउटा आइडिया मात्र हो, गर्ने चाहिँ सबै मेरो दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर। त्यो खालको रोजगारी पनि सिर्जना भयो होइन?
रोजगारी सिर्जना भयो, उहाँहरूको पनि दिनचर्या अब रोजीरोटी मिल्यो होइन।
हजुर हजुर।
हाम्रो पनि अब यसरी उत्पादन हुनमा चाहिँ उहाँहरूको मेरो भन्दा नि विशेष विशेष गरेर चाहिँ मेरो 4जना दिदीबहिनीहरू हुनुहुन्छ। डेली शनिबार बाहेक अरू सधैँ बेला मलाई एकदम धेरै वर्षौँभरि हिउँद बर्खा।
वर्षौभरि नै? ए, तपाईँहरूको फर्मको नाम चाहिँ के पो छ?
आयुशा कृषि फर्म, मेरो आयुशा मेरो छोरीको नाम, मेरो छोरीको नामबाट चाहिँ यो फर्म मैले सञ्चालन गर्दै आएको छु।
ए हजुर हजुर
अहिलेसम्म 6-7 वर्ष भयो, अहिलेसम्म कृषिबाट त्यस्तो नराम्रो चाहिँ केही पनि भएको छैन।
हजुर।
अनि राँगा भैँसीहरू त्यहाँ गोठमा छन्, 4-5वटा घरमा छन्, मलसल बनिन्छ होइन घाँसबाट।
ए हजुर
ए अर्ग्यानिक नै हो क्या यो, हामीले सबै
हजुर। ए, मल हाल्नु भएको छैन यो खोर्सानीमा?
त्यस्तो रासायनिक मल खासै हुँदैन। हामीले जति हो सुरुमा यो यस्तो ड्याङमै मल फिजाएर गर्छौँ क्या।
भोजपुरबाट गाडीमा काठमाण्डौ पठाउनुहुन्छ? काठमाण्डौ चाहिँ कहाँ यो तपाईँहरूको खोर्सानी चाहिँ कहाँनिर पुग्छ? काठमाण्डौ कुन ठाउँ पुग्छ?
काठमाडौँबाट विभिन्न अचार फ्याक्ट्रीहरूले मगाइरहेछ, अचारवालाहरूले मात्र हो यो हाम्रो यो लाँदै अचार गर्छन्, अरूलाई हामीले दिएको छैनौँ।
ए हजुर
माग्ने त भाइ यो सिजन सुरु भइसकेपछि हामीलाई फोन आएर होइन वाक्क वाक्क लाग्छ नि।
हजुर
अब खुर्सानी चाहियो लु, भोजपुरको खुर्सानी तपाईँहरूको विशेष, तपाईँहरूको एकदम राम्रो भन्छ। अब हामीले पनि अलिकति राम्रैवालालाई मात्रै हेर्नु पऱ्यो क्या।
हजुर हजुर। ए
मार्केट अब अलिक राम्रै दिन्छन्, विश्वासिलो, विश्वास गर्न सक्ने लायकहरूलाई मात्रै हामी चाहिँ पठाउँदैछौँ।
ए हजुर। तराईतिर कति पठाउनुहुन्छ?
तराईतिर अहिले एक दुई लट मात्र तराई गयो, अनि अहिले हामी चाहिँ काठमाण्डौ नै गइरहेछ हौ धेरै जसो चाहिँ।
हजुर
अब हामीले अस्तिको दिन पठाएको, अब फेरि भोलि पठाउँछौँ। अनि फेरि आइतबार फेरि हाम्रो महान चाड हो नि त नेवारहरूको लाखे जात्रा सापारू।
हजुर हजुर हजुर
त्यो आइतबार हामी शनिबार र आइतबार हामी पुरै बिदा दिन्छौँ दिदीबहिनीहरू सबैजना, हाम्रो आफ्नो चाड मनाउँदै फेरि सोमबार सुरु हुन्छ टिपाइ।
हजुर। तपाईँले जुन यो काम गरिरहनु भएको छ एकदम राम्रो गरिरहनु भएको छ र जति पनि विदेश जानुभएको छ नि हाम्रो युवाहरू रोजगारीको खोजीमा, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ गरे के हुन्न, हाम्रो देशमा गरे के हुन्न, सबै जग्गा जमिन चाहिँ बाँझै राख्ने होइन। अनि मान्छेहरू चाहिँ सुख खोज्न विदेशमा चाहिँ एकदम पैसाकै बोर्छ र टपटप यो खोर्सानी टिपे जस्तै चाहिँ टिपेर पठाइहाल्छु भन्ने सोचले हाम्रो युवा युवती बहिनीहरू दाजु बहिनीहरू जानुहुन्छ। तर उहाँ पनि मैले भनेको सुन्दा चाहिँ खासै सुख चाहिँ हुन्न अरे, अर्काको ठाउँमा अरूको देशमा जे पनि काम गर्नुपर्छ होइन। अब यहाँ जस्तो आफ्नैले पुग्दैन, उनीहरू अरूको अन्डरमा बसेर जे पनि काम गर्नुपर्छ। त्योभन्दा त हाम्रो आफ्नै जग्गा जमिन बाँझो छन्, आफ्नै जग्गा जमिनमा यसरी टन्न फलाउने। अब कुर्न त पर्छ, यो हामीले चैत वैशाखतिर रोपेको अहिले 2-4 महिना कुर्न पर्छ। कुरिसकेपछि अब हामीले यसरी आफ्नो मेहनतको फलहरू टिप्न पाइन्छ, मेहनतको कमाइ छन्काउन पाइन्छ। त्यही भएर चाहिँ हामी जो कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेश पलायन हुनुभन्दा आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा सबै थोक गरे सबै थोक फल्छ, सुनसम्म फल्छ हाम्रो देशमा, अरू त के कुरा गर्नु भाइ। त्यही भएर विदेश जाने चाहिँ कुरा नगरौँ कसैले पनि, आफ्नै देशमा केही गरौँ।
त्यही त, एउटा सन्देश पनि भयो होइन।
सन्देश चाहिँ यो सबै संसारभरिका दिदीबहिनीहरूलाई चाहिँ, यो नेपालभरिका दिदीबहिनीहरूलाई चाहिँ आफ्नै देशमा गरौँ।
त्यो त मान्छेहरू कोरिया जान्छ, कोरिया गएर पनि काम गर्ने यही रहेछ होइन?
कोरियामा त भाइ अस्तिको गर्मीले नि कृषिकोमा त आम्मामा कति मान्छे ढले, पुरै बिहोस भयो भन्थे, हुन देख्यो पनि देख्यो।
हजुर हजुर हजुर
त्योभन्दा चाहिँ हामीलाई यही छ कोरिया, आफ्नो हावापानी यति स्वच्छ छ हावापानी, यति आनन्दको ठाउँ छ।
हजुर
हामीलाई आफ्नो यो फर्ममा आएपछि घर जानु मन लाग्दैन, यहीँ बसौँ बसौँ हुन्छ, रात नपरे पनि हुन्थ्यो
उता पर पनि छ बच्चा,
हजुर
भन्ने जस्तो लाग्छ।
उता परतिर पनि छ त।
आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या।
उताबाट आउँछ नि त।
त्यही माथि पनि हाम्रो पाहाडमा त झन् साह्रो कति आनन्द छ तराईमा भन्दा। मन लागेन कि भाइ, महिनाभरि कुर्नुपर्छ है तलब ल्याउनलाई, त महिनामा कतितिर खर्च भइसकेको हुन्छ है।
हजुर हजुर
अब हामी 1-2 महिना कुर्यौँ भने, लगाएको 1-2 महिना कुर्यौँ भने त्यस्तो त आइहाल्छ अलिक धेरै मात्रामा।
हजुर। स्थानीय बजारमा पनि बेच्नुहुन्छ होइन?
स्थानीय बजारमा चाहिँ हामी खासै बेच्दैनौँ। अब उहाँहरू इच्छा लागेर फोन गरेर आउनुभयो भने हामी दिन्छौँ कि। हामी यहाँ लगेर चाहिँ अह अहिलेसम्म खोर्सानी त्यति साह्रो, अब कहिले कारो हत लागेर 1-2 बोरा बेचौँ न भन्दा छुट्टै कुरा हो, तर हामी त्यति साह्रो बेच्दैनौँ।
बजार राम्रै छ।
बजार त हाम्रो त भ्याइ नभ्याइ छ भाइ, माघमा पुऱ्याइसक्नु छैन।
माग भएअनुसार सबैतिरबाट फोन आउँछ, गर्छौँ। अनि हाम्रो फेरि क्वालिटीको पनि छ क्या, हुनु त सबै कुरा आफ्नै राम्रो भन्न त मिल्दैन कि, तर हामी एकदम यसलाई ग्रेडिङ गरेर नराम्रोहरू छानेर किरा लागेकोहरू त्यस्तोहरू अनि साइज अनुसार क्वालिटी बनाएर पनि होला हाम्रो त्यस्तो अहिलेसम्म लानेहरूले पनि मन पराइरहनु भएको छ खुर्सानी, त्यस्तो नराम्रो भन्नुभएको छैन। अब हाम्रो टिकाउ पनि हुन्छ, रासायनिक मलहरू नलाइसकेपछि यो राम्रो पनि धेरै समयसम्म राख्दा पनि यो नबिग्रिने नकुने छ क्या त्यसमा।
भाउ त घटेको छैन नि,
पोहोरको अनुसारमा त्यसपालि धेरै नै भाउ घट्यो। पोहोर त हामीले 300 350सम्म पछि पनि पाएका थियौँ। यसपालि चाहिँ अलिक बेलादेखिको भाउ अलिक डामाडोल डामाडोल हुँदैछ बजारमा। हुन त लगाउने मान्छेहरू पनि धेरै भएर होला। ठिकै छ, हामी सन्तोषजनक नै छौँ। अब उत्पादन चाहिँ गर्नु सक्नु पर्यो, भाउ त तलमाथि भइरहेको छ। मुख्य कुरो त फलाउन पर्यो, उत्पादन गर्नु पर्यो, जस जाँगर चलाउनु पर्यो।
रोगहरू त लागेको छैन नि।
त्यस्तो रोगहरू त अहिलेसम्म छैन हाम्रो फर्ममा, सबै राम्रै छन्। अब एक दुईवटा हुनसक्छ, कुनै मर्छ, कुनै ओइलाउँछ, कुनै पहेँलो हुन्छ, मलले पनि छोड्दै गइसक्यो। अब हामीले फागुनमा रोपेको बिरुवा फागुन चैत वैशाख साउन भनेपछि त 4-5 महिना भइसक्यो, अब मलहरूले छोड्दै गइसक्यो। टिपाइ पनि हामीले 6-7 लाख टिपिसक्यौँ, त्यसमा गुनासो छैन भाइ, यतिको राम्रै छ।
यो कहिलेदेखि टिप्न थाल्नुभएको यो?
यो हामीले साउन लाग्दैदेखिको टिपेको हो नि समा, हामीले साउन लाग्दैदेखि
त्यो अगाडि चाहिँ रोप्नुहुन्छ कि रोप्नुहुन्न?
अगाउटे नै छैन। हामी अगाडि त बेमौसममा चाहिँ गर्दैनौँ क्या, अब जति हो मौसममा मात्र निकाल्ने, बेमौसममा चाहिँ अब धेरै झन्झट हुन्छ हौ।
ए
अब हामीलाई चाहिँ अब आनन्द सबै एकै लटमा निकाल्नु भए आनन्द हुन्छ नि त, खर्चिनलाई चस्सा चुस्सा गर्नुभन्दा।
केही काम गर्छु र
फाइनल्ली हाम्रो पवन भाइ पनि आइसक्नु भएको छ यहाँ। के छ पवन भाइ?
एकदमै राम्रो छ। आज चाहिँ हामी भोजपुर नगरपालिका 5 मा रहेको यो आयुशा कृषि फर्ममा चाहिँ एउटा देख्न सक्नुहुन्छ लटरम्म फलेका रातो तरिकाले पाएको खोर्सानी उहाँ टिपिराख्नु भएको छ हाम्रो भाउजूले। हामी चाहिँ यहाँ यसो आएको छौँ। अब के के भन्नुहुन्छ हाम्रो विनोद दाजुले भन्नुहुन्छ।
यहीँ नजिकै भएर पनि खासै आइएको थिएन, म त यहाँ पहिलोचोटि आएको, तर एकदम खुसी लाग्यो। यस्तो राम्रो रहेछ, यति धेरै खुर्सानी फलिरहेको रहेछ होइन, यत्रो धेरै लगानी गर्नुभएको रहेछ र यति धेरैजनालाई चाहिँ रोजगार दिइरहनु भएको रहेछ होइन, एकदम खुसी लाग्यो मलाई चाहिँ।
मैले यहाँ रोजगार दिएर त उहाँहरूले आफ्नो छोराछोरी पढाउनु, ब्याङ्क ब्यालेन्स गर्नु टन्न, हाम्रोभन्दा उहाँहरूको पो राम्रो छ त अवस्था त अहिले त धेरै राम्रो, खुसी लाग्छ क्या। अनि उहाँ आफूहरूले पनि गर्नुभएको छ।
उहाँ घरबाटै रोजगारी पाउनुभयो नि त, घरमै उहाँहरूले होइन, गाउँमै।
अनि उहाँहरू आफूले पनि आफ्नो बारीमा चाहिँ टनेलहरू लगाएर खोर्सानी रोपेर गर्नुभएको छ क्या। यहाँ अब सबै कुरा सिक्नुभयो नि त, अनि सिकेपछि अब आफ्नो घरमा पनि गर्नुभएको छ। बिहान बेलुकाको समय मिलाएर दिउँसो यता आए पनि अरू परिवारहरूले गरिदिनु मजाले भएको छ, खुसी लाग्छ नि।
देख्न सक्नुहुन्छ पुरै छ, पुरै एरिया
मेरो बाल्टी भरियो त जमा।
देख्नु हुँदैछ। यो बोखिममा लगाइएको आयुशा कृषि फर्ममा लगाइएको खुर्सानी खेती टिप्ने क्रममा आज म पनि ठ्याक्कै आइपुगेँ। थुप्रो एरियामा छ यो।
खोर्सानी धमाधम टिप्नु हुँदैछ, कति पाएको छ खोर्सानी, कति मजाले फलेको छ। म तपाईँहरूलाई सहीबाट देखाउँछु। देख्न सक्नुहुन्छ खोर्सानी साथीहरू, यहाँ जुन जे जति देखिराख्नु भएको छ यो एरिया, यो पाएको खोर्सानीहरू। दाजु हाई,
हेलो,
हजुर,
यहाँ काम गरेर
धेरै नै सिकेको छौँ है, धेरै नै।
हामीले त धेरै सिकिसकेको छौँ अब।
धेरै सिकिसक्नु भएको छ।
हजुर,
व्यावसायिक तरिकाले के गर्ने कस्तो गर्ने, एउटा हामीलाई जे होस् इभन सानोतिनो कृषि गर्ने मान्छेहरूलाई त कुन रोग लाग्यो, कुन औषधि हाल्ने, कुन दबाई हाल्ने, कुन विषादी हाल्ने भन्ने कुरामा हुँदैन नि त।
ए अब हामीलाई पुरै थाहा भइसकेको छ।
उहाँहरूलाई अब उहाँहरूसँगै सिक्न सक्नुहुन्छ तपाईँहरूले। त्यति चाहिँ अब उहाँहरू पनि भइसक्नु भएको अवस्था छ अहिलेको समयमा।
हजुर,
यस्तो मजाले टिप्नु हुँदैछ खोर्सानी, देख्न सक्नुहुन्छ।
आयुशा कृषि फर्मलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ भन्न चाहन्छौँ हामी। लुई।
किलो निकाल्ने लक्ष्य हो आज।
आज एकै दिनमा 500 किलो निकाल्ने लक्ष्य भनेपछि आज कति जति निक्लेला त?
हाम्रो 6-7 बोरा चाहिँ गइसक्यो, अब यहाँ 3-4 बोरा होला।
अनि अब दुई खण्ड छ टिप्नु, त्यो चाहिँ
दिनमै 500 किलो उत्पादन हुन्छ है?
यो त थोरै हो भाइ, भोलि पर्सि त हामी झन् धेरै निकाल्छौँ, अहिले चाहिँ सुरुवात भएर।
कतिजनासम्म टिप्ने हुनुहुन्छ दिनमा?
पछि त हामी 15-20 जना त हुन्छ।
सकिएको भनेको होइन।
दिनको 15-20 जना टिप्नुको लागि मात्रै?
अगाडि नै त हुन्छ नि, मङ्सिरमा बिटा लाउने धान काट्ने भने जस्तै हामीले खेताला भनिराख्नुपर्छ क्या अगाडि नै।
ए,
उहाँहरूको घर परिवारको मान्छेहरू सबैलाई ल्याउनुहुन्छ होइन त?
हो।
तपाईँहरू नै खोज्नु है भन, उहाँहरूले आफ्नो घरमा हुनुभएका परिवारलाई ल्याउनुहुन्छ।
अब हामीहरू नि गरेपछि हाम्रै मान्छेहरू नि।
त्यो
फाल्टो अनि हामीले उहाँहरूले नपुगेको चाहिँ फाल्टो अनि हामीले भन्छौँ अरूलाई।
अरू पनि खोज्नुपर्छ।
म्याक्सिमम् कतिसम्म दिनको उत्पादन हुन्छ तपाईँहरूको यो फर्ममा?
दिनको चाहिँ हाम्रो हिसाब हुँदैन कि भाइ, 2 दिन 3 दिन बिराएर टिप्छौँ, त्यतिमा चाहिँ हामीले 1000देखि 1200 किलो त निस्किन्छ।
हजुर, ए, एकचोटि टिप्दाखेरि 1000-1200 किलो।
निस्किन्छ।
हजुर, त्यस्तै त्यस्तै हो। अब यो खोर्सानी मात्रै अर्थ यही मात्रै हो, टमाटर हो, अनि बैगुन सबै थोक गर्दा त अब सबै खेती नै पुरै अरू चाहिँ माया मारेर यो गरिराखेको।
हाम्रो यातायातको साधन अलिकति यो बाटो कच्ची भएकोले गर्दा फेरि बोकेर हामीले माथि घरसम्मै लानु पर्यो क्या।
ए,
अनि त्यो बोकाइ ज्याला पनि अलिक समय अलिक लाग्छ, ओसार्नु पर्यो। बाइकमा मात्र ओसारेर साध्य हुँदैन, मान्छेले पनि ओसार्नुपर्छ।
आयुशा कृषि फर्ममा खोर्सानी टिपिरहनु भएको रहेछ होइन?
भरे उहाँको युट्युबमा
धमाधम।
सबै कुराहरू चाहिँ तपाईँ बैगुनमा सिमी के के चाहिन्छ तपाईँलाई?
बैगुन, सिमी,
खाद्यान्न खानेकुराहरू, तरकारीहरू, खोर्सानी, पिरोदेखि गुलियोदेखि अमिलो सबैसम्म सबै, काउली, फलफुल
काउली
सुन्तला बढ्दैछ।
फलफुलमा पनि छ, सुन्तला बढिरहेछ। 80देखि 90 100 रोपनीमा चाहिँ यसरी व्यावसायिक रूपमा उत्पादन गर्दा यसरी यो फेरि एकैचोटि कहाँ जान्छ? डाइरेक्ट नेपाल तर यी खोर्सानीहरू चाहिँ अब भोलि नै
भोजपुरको खोर्सानी चाहिँ सिधै यहाँबाट काठमाडौँ पुग्छ अचार फ्याक्ट्रीमा होइन?
हजुर, अहिले त बाटो सजिलो छ नि त, सुइँ एकै दिनमा बिहान लगाइदियो बेलुका फुत्तै, सजिलो।
हजुर हजुर, त्यो त सजिलो छ, यातायातले धेरै सहज गरायो।
यातायात चाहिँ धेरै सजिलो।
यातायात नचल्ने हो भने त के गर्नु फेरि हो।
यो व्यवसाय हाम्रो ठिक थिएन त्यतिखेर,
त्यही त,
यातायातले गर्दाखेरि ठिक छ, एकदम राम्रो छ, गर्न चाहिँ सक्नुपर्छ।
गर्न चाहिँ सक्नु पर्यो, दिनरात चाहिँ खट्नै पर्यो।
मिहिनेत चाहिँ गर्नु पऱ्यो।
सोच्यो रात्रि के गर्ने कसो गर्ने, दिनमा यसरी फलाउने टिप्ने
रातभरि योजना बनायो, दिनभरि काम गरौँ, यस्तै हो।
काम गर्यो। गर्छु मात्र भनेर पनि नहुने रहेछ क्या, हरेक कुराको आइडिया चाहिने रहेछ, बजार चाहिने रहेछ, उत्पादन मात्र गरेर नहुने, यसलाई अब बजारीकरण पनि गर्नु पर्यो।
तपाईँको अबको प्लान के छ? यही यसलाई नै अगाडि बढाउने हो कि?
यसैलाई अगाडि बढाउने, अझै अब जग्गा चाहिँ अलिक साथ मिल्ने, अलिकति फाटिलो, अलिक ठुलो ठुलो गरा भेटेदेखि अझै थप्ने विचार छ मेरो चाहिँ यसैमा।
यो कति हाइटमा चाहिँ हुन्छ यो खोर्सानी? थोरै खोर्सानी यसको बारेमा थोरै भनिदिनु न।
यो हाम्रो 1400 1300-1400को हाइटमा, 1400सम्म 1300सम्म चाहिँ राम्रै हुन्छ, त्यहाँभन्दा तल चाहिँ अलिक बेसी नै मान्छ।
भाइरलै हुनु
धेरै माथि पनि फेरि लेप चिसो भएर यसलाई फुल्न फल्नमा कक्रिहाल्छ कि, यत्तिको
अलिक उत्पादन राम्रो हुँदैन,
1300-1400 1500सम्म एकदम राम्रो हुन्छ।
खाएको भनेर पत्याउने कसैले होइन भन।
देखाइ देखाइ खायो
देखाएर त मागिहाल्छ नि अलिअलि भन्नु। त्यत्रो जालामा दियो भने मेरो छ सबै सब चम्ची जान्छ, आधी कुरा सियाँडो साढे 300 आइजान्छ।
लुकेर खाएको गइहाल्छ।
अनि दिन्ती हाजिरा गएपछि कसरी सक्नु?
अनिखेर कहाँ खाएर
ब्याङ्क ब्यालेन्स केले गर्नु होइन,
केले गर्नु छोराछोरी केले पढाउनु? मैले यो खुवाउनु पर्ने, मैले
उहाँहरूको ब्याङ्क ब्यालेन्स देखेर त मलाई लोभ लाग्छ हो।
होइन। ठिक छ हौ।
यही कामबाट
यही कामबाट सबैको ब्यालेन्स गर्नुभएको छ, छोराछोरी पढाएर खाएर खाएर उब्रेर
दुःख सुख खाइ नखाइ अलिअलि राखेको छौँ नि,
खाजा खाना खानेकुराहरू चाहिँ घरबाट लिएर आउनुहुन्छ?
घरबाटै ल्याउँछौँ।
घरबाटै उहाँहरूको इच्छा अनुसार ल्याउनुहुन्छ। अब हामीले दियौँ भने हाम्रो इच्छा हुन्छ होइन।
हाम्रो इच्छा पनि अब त्यस्तै हो, बासी भातहरू के गर्नु, काम गर्नेले खाने अलिक दह्रो खानेकुरा खानु पऱ्यो, कुरो सुरो काट्नुपर्छ, खन्नु पऱ्यो, भारी बोक्नु पऱ्यो, काम त त्यतिकै अकबर फल्दैन नि त।
यहाँ हामीले दिएको मन पराउनु हुन्न कि उहाँहरू अलिक त्यही त।
भात खानु पऱ्यो मजाले,
बिहानै भात, दिउँसै भात, बेलुकै भात, घिउ फेरि हर्पेमै लिएर ए अचेल त कहाँ बट्टे
बिहानै भात दिउँसै भात, घिउ फेरि बट्टामा नि हर्पे अचल छैन बट्टैमा।
कुकुरले लगिदियो अरे हो कि हर्पे त।
त्यति घिउ खान त धार्नीको कोदालो पनि त उचालिनु पर्यो नि त।
के गर्नु
धार्नीभन्दा धेरै होला हौ त्यो नयाँ ठुल्ठुलो त।
अनि छ
हो, छ छ।
अनिखेर कहाँ सकिन्छ
के गर्नु, दुःखको कहानी हाम्रो पनि यसो सुनेर उहाँहरूलाई केही भनिदिन
दुःखको कुरा गर्दै हुन्छ उहाँहरू चाहिँ।
ल ल ठिक छ।
चाहनुहुन्छ कि भनेर नि कुरा गर्दैछु।
नेपालमा यति दुःख गर्नु पाउँदा खुसी मान्नु है तपाईँहरूले।
के गर्नु, देश विदेश जान सकिएन,
विदेश जस्तो होइन,
आफ्नो ठाउँमा तपाईँहरू पुरा कोरिया हो यो।
आफ्नै ठाउँमा। जापान भने पनि यही हो, कोरिया भने पनि यही, कोलेनी हो। के गर्नु, यस्तै छ भाइ।
कसले कसले नै हो।
ल फाइनली अहिले चाहिँ हामीले लगभग सबै खोर्सानी बारी पनि घुमिसक्यौँ र आजको भिडियो यस्तै हो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट पनि गर्नुहोला र तपाईँहरूलाई पनि यदि खोर्सानी एकदम भोजपुरको अकबरे खोर्सानी एकदम पिरो पिरो खोर्सानी चाहियो भने चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई म कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा पनि राखिदिन्छु भन्दै हामी फेरि भेट्नेछौँ। अहिले बाई।